हेलो गाइज, आज चाहिँ म आएको छु पाटन दरबार स्क्वायरमा है त। आज म अब काठमाडौँ आएको बेलामा यसो घुम्न जाऊँ भनेर, अनि काठमाडौँ चाहिँ यसो आफ्नै छुट्टै कामले आएको थियो। अब त्यही काम पनि अब भोलि पर्सितिर हुन्छ, त्यही भएर आज चाहिँ पाटन दरबार घुम्न भने आएको म, मम्मी अनि विशेष। यस्तो छ है त पाटन दरबार स्क्वायर। ए जाँदै हुनुहुन्छ मम्मी चाहिँ, विशेष चाहिँ त्यहाँ चाहिँ विशेषले घुमाउनु ल्याएको। यो चाहिँ अब पढ्न काठमाडौँ नै बस्छ, अनि यसले चाहिँ घुमाउनु ल्याएको हामीलाई चाहिँ पाटन दरबार स्क्वायर। म चाहिँ पाटन भक्तपुर उता गएको थिएँ, तर यहाँ चाहिँ आएको थिएन, फर्स्ट टाइम हो मेरो। पाटन दरबार स्क्वायर पनि यस्तो रहेछ है, हेर्नुहोस् एकदम राम्रो रहेछ है। यस्तो रहेछ मान्छेको चहलपहल, बिचमा फाउन्टेन पनि रहेछ, फाउन्टेन छ यहाँ, मान्छेको चहलपहल टन्नै छ। यस्तो छ। यो कृष्ण मन्दिर होइन, यो कृष्ण मन्दिर होइन
खै यो कुन हो?
हो क्या?
यहीँ पाटनकै हो कृष्ण।
यो जस्तो लाग्छ मलाई, एउटै रुखबाट बनेको भनेर के।
ए अँ, यही हो, यही एउटा रुखबाट बनेको।
यही हो के? एउटै रुखबाट बनेको कृष्ण मन्दिर फेमस यही है। हामीले किताबमा पढेको थियौँ, यही आज चाहिँ फेस टु फेस देख्न पाइयो। यही हो। ल विशेष र मम्मीहरू यतातिर छ। पाटन दरबार स्क्वायर। यहाँ चाहिँ बेलुका घुम्ने रमाइलो गर्ने यस्तो छ। कतापट्टिबाट जाने भन्नु ल, यताबाट यस्तो छ, ठुलो रहेछ। फोटोसुट हो कि के हो थाहा भएन।
यता हो क्या, कृष्ण मन्दिर सायद, त्योभन्दा पनि पछाडि अर्को मन्दिर छ।
चाहिँ कता छ? अर्को छ? ए सरी सरी, हाम्रो एउटा मिस्टेक भएछ, एउटा कुरा है मिस्टेक भएछ। हामीले चाहिँ अर्कै मन्दिरलाई चाहिँ कृष्ण मन्दिर भन्छ होइन, यो होइन? हजुर मैले पहिला नै आउनुभएको थियो।
पहिला आन्टी हामी आएको।
ल ल, कृष्ण मन्दिर चाहिँ अब यता अरे। यो चाहिँ अरे कृष्ण मन्दिरै यो। मान्छे यहाँ टन्नै छ, के भएर रहेछ यहाँ?
केही प्रोग्राम भइरहेछ।
आज शिवरात्रि हो।
आज हो र?
ए आज त होइन, त्यो म्युजियम पनि हेरेको थियो हामीले पहिला, यहाँ कता हो?
आइतबार हो, आइतबार। यहाँ चाहिँ के भएर चाहिँ थाहा भएन। अनि यता चाहिँ अब यो हाम्रो कृष्ण मन्दिर। त्यहाँ माथि जानु पाउँछ?
यस्तो छ है यतातिर दामी छ है परेवाहरू पनि। ओहो, हामी चाहिँ यहाँ अब म्युजियमभित्र छिरेको छौँ है। म्युजियमभित्र चाहिँ यस्तो छ, यतापट्टि म्युजियम यस्तो छ। अब म्युजियम आउनु लाग्यो, भित्र छिर्न लाग्यो, भित्र कस्तो छ हेरिन्छ। यो चाहिँ के अरे, कुन ठाउँ अरे? ललितपुर होइन?
पाटन।
ए पाटन, सरी, पाटनको म्युजियममा छिर्नलाई चाहिँ हामी है यहाँ। यो चाहिँ पाटन दरबार स्क्वायरको म्युजियम है गाइज। यहाँ चाहिँ यस्तो छ है, यहाँ चाहिँ यस्तो छ, पुरानो पुरानो ढुङ्गाहरू पनि हेर्न पाइन्छ। यो चाहिँ भित्रको भाग है, यो पाटन दरबार स्क्वायरको भित्रको एरिया यस्तो छ। दामी रहेछ, पुरानो पुरानो पहिलाको राजाहरूको होइन। यो हेर्न, यो यस्तो दामी है त, रुख एउटै उसमा बनाएको, यस्तो खोपेर दामी है, यस्तो दामी बनाएको छ भित्र भगवान्हरूको पुरै। यताको भागमा पनि छ, यहाँ पनि छ है, यस्तो काठको बनाएको। जाम अब यता माथि हो कि यहाँभित्र यता जानु पाइन्छ?
जान्छ सबै यो हेरौँ।
एकछिन यहाँभित्र पनि गएर हेरौँ न, आइजाऊँ न।
अनि
वाउ, अमेजिङ, खतरा छ है।
के केहरू छ
पुरानो मूर्तिहरू छ यहाँ चाहिँ, यस्तो छ। यहाँ चाहिँ म्युजियमभित्र चाहिँ यस्तो छ है, भगवान्को मूर्तिहरू छ सबै। यहाँ भित्रभित्र छिर्न पाइँदो रहेछ। अब कति 1 2 3 4 तला जति छ जस्तो लाग्छ मलाई। यस्तो छ है। यहाँ पनि ढुङ्गाको बनाएको रहेछ योहरू सबै।
पहिलाको राजाहरूको दरबार अग्लो त नहो कि है, त्यो पुरानो घरदेखि बेसी राम्रो त्यो बेलाको त राजाहरूको।
यस्तो यस्तो पुरानो पुरानो राजाहरूको पालामा बनाएर राखेको भगवान्को मूर्तिहरू यस्तो छ। झ्याल यस्तो हुन्छ होइन, ढुङ्गाहरू चाहिँ यस्तो छ। पनि भगवान्को यो सेन्टरमा राख्नुभएको छ यहाँ चाहिँ मुसा। यो चाहिँ गणेश भगवान्को जस्तो लाग्छ, गणेश भगवान्को जस्तो छ। यो पनि गणेश भगवान्को मूर्ति। यो चाहिँ थाहा भएन, ल्याम्प छ अरे। यो चाहिँ
जमानामा राजाहरू
नागराजको जस्तो लाग्छ, ठुलो मूर्ति छ यहाँ चाहिँ। यो चाहिँ राजगद्दी अरे पहिलाको राजाहरूको को गद्दी हो, पहिलाको राजाहरू बस्ने।
पहिला माथि आएर झरम लाने
होइन, यो भाग भ्याउने अनि माथिको भाग भ्याउने, त्यही
तिनीहरूको किताब
हो। किताबहरू यो चाहिँ
त्यो जमानाको त्यो लडेको के केहरू जम्मै थियो, कहाँ पैसा
के पुरानो।
जम्मै लेखेछ राखेछ।
यो चाहिँ यहाँ भिडियोभित्र भिडियो बनाउनु चाहिँ अलिकति नदिँदो रहेछ, तर हल्का फुल्का चाहिँ गर्न पाइँदैन रहेछ। यो चाहिँ मूर्तिहरू चाहिँ यही है टाइपको स्ट्याचु छ। यो चाहिँ के हो भन्छ खै थाहा भएन,
अहिलेसम्म।
अहिलेसम्म थाहा छैन अरे के हो भनेर होइन। अब यहाँ चाहिँ पहिलाको जमानामा चाहिँ राजा रानीहरूले चाहिँ यो झ्यालबाट यसरी हेर्नुहुन्छ होला क्या, सायद यहाँबाट यसरी प्रजाहरूलाई हेर्ने पुरानो अब पुरानो टाइमको फोटोहरू चाहिँ यहाँ पुरै कलेक्ट गरेर राखेको रहेछ। यस्तो राम्रो छ यहाँ। यो विशेषले झरी भिडियो बनाएको छ झ्यालबाट। तल पूजा हुँदैछ। अहिले नयाँ स्ट्याचु ल्याएको कि के हो यो थाहा भएन, कि शिवरात्रि आउँदैछ होइन, त्यसैले होला होइन। त्यस्तो आज शिवजीको मूर्ति छ, तल पर्फर्मेन्स हुँदैछ। मान्छेहरू सबै बसेर हेरेर गीत सुनेर इन्जोय गरिराख्नु भएछ, सबै हेर्दै हुनुहुन्छ। हामी चाहिँ अब यो बरन्डा बरन्डा घुम्दैछौँ यसरी मम्मीहरू। हामी चाहिँ अब घुमेर भ्यायौँ लगभग सबै। अनि यस्तो छेउछेउमा हिँड्दैछौँ हामी चाहिँ, छेउछेउमा हिँडिरहेछौँ हामी। यहाँ जाने गार्डनतिर आएछौँ हामी। अब यता सकेर हामी अर्को ग्यालरी साइडतिर आउँदैछौँ है। यता अर्को पार्क, यता पार्कहरू रहेछ। यस्तो छ, रमाइलो ठाउँ छ है। हेर्नुहोस् पछाडि यस्तो राम्रो छ। कन्सर्ट हुन आएको छ पछाडि चाहिँ, कन्सर्ट हुन आएको जस्तो देखेको छु मैले। पछाडि यस्तो छ। अब हामी यस्तो बिस्तारै यतातिर डुल्दैछौँ। ल हेर्नुहोस् यस्तो ठाउँ। यो ठाउँ चाहिँ भित्रपट्टि आएपछि यस्तो छ यहाँ ठाउँ है, यस्तो छ यहाँ। यहाँ चाहिँ सानो के रहेछ यो, यहाँ सानो उस रहेछ, यो पोखरी जस्तो रहेछ है, पुरानो राजाहरूको पालाको। यो राजाहरू जस यहाँ नुहाउने सुहाउने गर्ने पोखरी होला सायद। यहाँभित्र नि यस्तो छ दामी ठाउँ।
छैन कि यो पनि।
यो हो नि त ठाउँ पुरानो। यहाँ रानीहरू नुहाउने होला सायद। यहाँ रानीहरू पहिला त्यहाँदेखि जान त पाउँदैन, तर रानीहरू नुहाउने कुवा भन्नुभएको थियो मम्मीले, सायद होला यो ठाउँमा है। राजाहरूको यस्तो छ, भित्रपट्टि आएपछि यस्तो ठाउँ छ। जमानाको राजाहरू यसरी बस्नुहुन्थ्यो यहाँबाट है। यहाँको हेर्नु त यो काठलाई के पुरै ह्यान्डमेड हो कि सबै, यस्तो राम्रो बनाएको छ नि त। यो ढोकाहरू झ्यालहरू सबै यस्तो छ। यो छ, यो के हो हातहरू सबै सबै सानो सानो हातहरू स्ट्रक्चर बनाएको छ हेर्नु, यस्तो छ, दामी छ। ल यहाँ चाहिँ यस्तो राम्रो छ ठाउँ, ठ्याक्क यस्तो दामी बनाएर राखेको छ। यता पनि रहेछ विशेष, यहाँ पनि रहेछ है, काठले दामी दामी बनाएको। यहाँ चाहिँ भित्र चाहिँ यस्तो रहेछ है, काठहरूलाई यस्तो खोपेर बनाएको ह्यान्डमेड। खै अब यो के सामान, यो उस तक्ता जस्तो होला कि सायद। यहाँ पहिला यो के हो यसरी बनाउँदो रहेछ कि यो टाइममा। यसरी बनाएको रहेछ सबै टेम्पलहरू। सबै पहिला त हातले त गर्ने हो नि, हातले बनाएर त गर्ने हो नि। खै आमा कहाँ जानुभयो? ल ल यता मम्मी। हामी चाहिँ यो फोटो ग्यालरीको सेक्सनमा आएको छौँ। यहाँ चाहिँ सबै फोटोहरूको ग्यालरी चाहिँ कलेक्ट गरेर, फोटोहरू कलेक्ट गरेर राखेको छ यहाँ चाहिँ। यस्तो राम्रो राम्रो छ है। सरी हात अलिकति अप्ठ्यारो भयो।
भरे माटोले लिपेको उहिलेको हेर न।
यस्तै यस्तै भुइँमा नि पुरा माटोले लिपेको छ। अब यो पहिलाको बनाएको यो कुन मन्दिर थाहा भएन। यो चाहिँ हातले पेन्ट गरेको फोटोहरू चाहिँ सबै यहाँ चाहिँ यो काल भैरव यहाँको रहेछ।
के हो पटुकबा भन्छ त यो कुन मन्दिर हो थाहा भएन, पाटनकै रहेछ यो। टाउको ठोकेलाई। यो चाहिँ पक्कै माटोले बनाएको, पक्का नेपाली स्टाइलमा, टिपिकल नेपाली स्टाइलमा बनेको। पहिलाको अब जस्तो छ त्यस्तै, कुनै चेन्ज गरेको छैन, यो कलरहरू पनि चेन्जै गरेको छैन, भित्ताहरू पनि
उहिलेको त्यो झाल गाउँमा उहिले गाउँमा पनि यसै हुन्छ।
सबै सबै त्यस्तै टाइपको बनाएर राखेको छ यहाँ चाहिँ।
हेर न सवार भन्ने त्यो जम्मै काठै छ, सानो सानो ढोका उहिलेकै
अब यस्तो रहेछ यहाँ चाहिँ।
धुलो लाग्छ भनेर यस्तो
अब यहाँ चाहिँ भुइँमा उस लाग्छ भने यस्तो ट्याक्क ओछ्याइदिनु भयो रहेछ यहाँ, टेक्दै टेक्दै हिँड्ने, माटो लाग्छ नि त नत्र। उयो आँखी झ्याल भन्छ नि यस्तोलाई, यहाँबाट हेर्ने झ्यालबाट।
बसेर हेर्ने।
जस यहाँबाट आँखाको जस्तो झ्याल भएको हो कि, यस्ताबाट हेर्थ्यो कि पहिला पहिला। ओ मैले मेरो पर्स कहाँ यहाँ रहेछ यार। अब यहाँबाट हामी चाहिँ माथि जान्छौँ। यतातिर पनि छ न त,
यो त नि रहेछ
जानु न एकचोटि। यहाँ पनि छ।
तिनीहरूको सामान के के
यहाँ चाहिँ काठले ठ्याक्क काठ ओछ्याएर बनाएर राखेको रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ यस्तो रहेछ, यो सबै पेन्टिङ गर्नको लागि युज गरेको सामानहरू जस्तो लाग्छ यो मलाई चाहिँ। यहाँ पेनहरू छ, पेन्सिल, यो चाहिँ नाप्ने कुरा छ, स्केल छ, कलर छ, त्यस्तो राखेको छ। सबै यो बनाएको होला सायद, यो सबै युज गरेर। यहाँ पनि एउटै काठले बनेको पुरानो मूर्ति छ, भगवान्को मूर्ति बनाएको छ यहाँ, यसरी बनाएर राखेको छ। अब उता त त्यही हो।
दरबारहरू
अब यताबाट जाऊँ माथि हामी, आउनु उतैबाट जाने र। ल गाइज तपाईँलाई स्वागत छ यहाँमा, राम्रो छ ठाउँ।
हामी अहिले त्यहाँ बसेको होइन,
अघि हामी त्यताबाट गएको, अब यताबाट जाने। माथि माथि जाँदैछौँ हामी बिस्तारै।
जमाना यस्तो हो कि कति बलियो भएर बस्छ।
तर पहिलाको घरहरू चाहिँ अलिक होचो होचो हुँदो रहेछ कि होइन, मान्छेहरू नै होचो, पहिलाको मान्छेहरू नै होचो भएर होला क्या।
म चाहिँ त्यही भएर राजदरबार यसै भएको छ,
हेर्नु न,
यस्तै रहेछ।
यहाँ पनि माटोले लिपेर बनेको ट्याक्कै टिपिकल नेपाली स्टाइलको पुरानो। अब यहाँ ट्याक्क टेक्दै हिँड्ने, यस्तो राम्रो बनाएर राखेको छ यो म्युजियमै। तपाईँहरू आउनुभएको छैन भने एकचोटि जसरी पनि आउनु यहाँ घुम्न, राम्रो छ ठाउँ है। म जता जान्छु तपाईँलाई सबै ठाउँ घुमाइरहेको छु, देखाइरहेको छु। म अहिले काठमाडौँ आएको बेलामा यहाँ पाटनको दरबार स्क्वायर पनि घुमाउँछु। अनि यो भन्छ कि पक्का झ्याल के, आँखी झ्याल भन्छ नि यस्तोलाई होइन, ठ्याक्कै यसरी बनाएर राखेको। अब यहाँ राजा रानीहरू यहाँ रेस्ट गर्ने, आराम गर्ने ठाउँ होला। अनि यहाँबाट ट्याक्क हेर्नको लागि पनि क्या तिनीहरू स्लप गराएर क्या यस्तो राखेको, हेर्न सजिलो होस् तल भनेर क्या।
अहिले त त्यस्तो कतै रहेछ।
यहाँ रेस्ट गर्न पाइन्छ। अब पहिलाको ल मेरा प्रजाहरू तपाईँलाई स्वागत छ अरे यसरी राजा ट्याक्क बस्ने, यहाँबाट यसरी हेर्ने, राजाहरू बसेर ट्याक्क यहाँ राजा रानी बसेर अब हेर्ने। तल बिजी छ बाटो चाहिँ एकदमै हल्ला हल्ला रोड। पहिला चाहिँ यहाँबाट हेर्दा ट्याक्क सेनाहरू देखिन्थ्यो होला ट्याक्क बसेको राजाले। अहिले यहाँ चाहिँ मान्छे न मान्छे, गाडी न गाडी,
त्यो फुलमालाहरू राम्रो।
त्यही मात्रै देखिन्छ। अब चाहिँ हामी आर्किटेक्चर ग्यालरी माथि जान लाग्यो। यो पनि कस्तो दामी छ हेर्नु न ठाउँ, यस्तो राम्रो बनाएर आएछ। अब यहाँ माथि चाहिँ हामी ग्यालरीमा चाहिँ यति नै रहेछ, यो रहेछ, उता छ। अब कस्तो छ हेरौँ है। ग्यालरीमा चाहिँ अब यस्तै राखेको रहेछ। ग्यालरीमा माथि यस्तो चाहिँ सामानहरू यस्तो राखेको छ। सबै खम्बाहरू, पत्थरहरू के अरे खम्बाहरूलाई के कसरी हातले खोपेर मिलाएर राखेको डिजाइनको खम्बाहरू छ यहाँ चाहिँ। यो छुट्टै छुट्टै डिजाइनको, यो छुट्टै छुट्टै छुट्टै, यो छुट्टै डिजाइन हो।
मुर्का बनाएको के पिल्लर मुर्का।
पिल्लरहरू बनाएको, पिल्लरहरू बनाएको, यसको डिजाइनहरू चाहिँ डिफ्रेन्ट टाइपको डिजाइनहरू छ यहाँ चाहिँ।
मुर्का।
यो के को थाहा भएन यो। ल यहाँ चाहिँ पिल्लर छ। अब यो ढुङ्गाको पनि बनाएको रहेछ, ढुङ्गाको बनाएको चाहिँ यस्तो रहेछ होइन, ढुङ्गा खोपेर बनाएको। त्योभन्दा पहिला बनाएको यस्तो काठको हुन्छ होला, काठकोहरू यस्तो छ कि डिजाइनहरू।
म घरहरूमा राख्ने मुर्काहरू के पिल्लरहरू।
यो पनि काठको डिजाइनहरू युनिक युनिक तरिकाले बनाएको छ, नयाँ नयाँ डिजाइनहरू,
हस्तकलाहरू खालको बनाएको हस्तकलाहरू।
नयाँ नयाँ डिजाइनहरू छ। अनि यहाँ चाहिँ भगवान्को मूर्तिहरू रहेछ। अब यो पुरानो गणेश भगवान् जस्तो लाग्छ, तर सबै उस भइसकेछ, यो किराले खाएर मक्किसकेछ, तर गणेश भगवान्को होला सायद।
पऱ्यो पऱ्यो।
किराले खाइदिएछ त्यो। अनि ढोकामा लाग्छ है यो यस्तोहरू हो त्यो के फेरि यो मूर्तिलाई पनि काटिदिएछ कि त्यो।
यहाँ पनि छ यो भैरवको जस्तो लाग्छ, हो कि होइन के को यो थाहा भएन है।
यो नि काठकै रहेछ कि यो।
त्यो गुम्बाहरू स्वयम्भूको यस्तो हुन्छ नि यो सेपको, यो चाहिँ भगवान्हरूको पुरा भित्र यस्तो सेपमा भगवान्हरू हुने रहेछ क्या कि यिनीहरू त उस हुँदो रहेछ क्या भित्र।
चिया खानु पऱ्यो।
Identification of 35 figures including 2 monkeys and 10 mix seen छ यहाँ। र माथिको ग्यालरीमा पनि यति छ, यो म्युजियमभित्र ग्यालरी हामी छिरेकोमा यति देखाएको छ, योभन्दा बढी छ।